स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सिभिल गुरुज्ञानमा। आज हामीहरूले एटेन्डेन्स सिट एक्सेलमा कसरी बनाइन्छ भन्ने बारे कुरा गर्नेछौँ। यसको लागि सर्वप्रथम हामीले कुन महिना कुन सालको बनाउँछौँ त्यो कुरा बुझ्नुपर्छ। जस्तै मैले यहाँ मानौँ अप्रिलको बनायो भने अप्रिल मन्थ अप्रिल भइहाल्यो हैन, मन्थ अप्रिल, इयर सिलेक्ट गर्दाखेरि इयर मानौँ 2026 को लागि बनायो। मन्थ अनि इयर थाहा भएपछि अब हाम्रो काम हुन्छ यसको सिरियल नम्बर, अब मान्छेहरूको नाम र त्यसको डेजिग्नेसन पोस्टहरू लेख्नुपर्ने रहेछ। सुरुमा सिरियल नम्बर लेखौँ SN, त्यसपछि इम्प्लोइ नेम चाहियो, इम्प्लोइ नेम, त्यसपछि डेजिग्नेसन। डेजिग्नेसन भनेको पोस्ट हुन्छ, कुन पोस्ट हो भन्ने यहाँ डिनोट गर्नुपर्छ। सिरियल नम्बर मानौँ एक पाँचजनाको बनाऊँ सुरुमा, त्यसपछि अन्य त्यसै बनाउन सकिन्छ। पाँचजनाको बनाउँदाखेरि मानौँ एकजनाको नाम छ सुरज, अर्को ज्ञान बहादुर, अर्को भइहाल्यो अमित, अर्को भइहाल्यो मनिष, त्यस्तै अर्को एकजनाको नाम राखौँ नेहा। यसरी मानौँ सुरज भनेको नाम भनेको कुनै स्कुलको प्रिन्सिपल हो, ज्ञान बहादुर भाइस प्रिन्सिपल, अनि अमित भन्ने मानौँ एकाउन्टेन्ट हो, एकाउन्टेन्ट। अनि मनिष भन्ने मानौँ कम्प्युटर इन्जिनियर, अनि नेहा भन्ने मानौँ टिचर हो। अब सिरियल नम्बर, नेम, पोस्ट र डेजिग्नेसन भएपछि अर्को काम के हुन्छ भने हाम्रो अब यसको फर्म्याट बनाउनु भनेको अप्रिलको बनायो भने अप्रिल सन्डे टु सटरडे अनि अप्रिल कतिको महिना हो त्यो महिना अनुसार बनाउनु पर्छ। अब अर्को स्टेप के हुन्छ भने हाम्रो अब अप्रिल कतिको महिना हो, मानौँ अप्रिल 30 को महिना हो भने अब यहाँ 30वटा नम्बर इन्ट्री गर्नुपर्छ। 1 2 इन्ट्री गरौँ हैन, अनि यहाँ दुईटैलाई सिलेक्ट गरेर यहाँ प्लस आइकनमा थिच्ने बित्तिकै यसले आफै लिन्छ। यहाँ अब 30 सम्म जानु पर्यो हैन, हामीले 30 सम्म गयो, यसरी 30वटा आइटम सिलेक्ट भयो। अब के नगर्ने, अब यो जस्तै अब यो माथिको एरोलाई क्लिक गर्ने हैन, अनि यो एरोलाई सिलेक्ट गरेर अघिको एक नम्बरसम्म आउने, अनि यो बिचको मार्जिन बटमलाई थिचेर यसरी मार्जिन मिलाएपछि आफै अटोमेटिकली यो मिल्छ। अनि अब यति गरेपछि अब सन्डे मन्डे जस्तै डेजहरू राख्नु पर्यो। अब डेज राख्नलाई सुरुमा के गर्ने, हामीले सुरुमा SUN लेख्ने, अनि SUN लाई लेखेपछि यहाँ प्लस आइकनलाई थिच्ने बित्तिकै यसले आफै 30वटा डेजमा आफै सन्डे, मन्डे, ट्युसडे भनेर आउँछ। अब यसलाई मार्जिनहरू अलिकति मिलाउने, सबैलाई यो सेन्टर गरिदिउँ अनि यो टपलाई पनि सेन्टरमा ल्याउँ। अब यति भएपछि अब हाम्रो अर्को पोइन्ट हुन्छ यहाँ के लेख्नु भन्यो भने प्रेजेन्ट, अब्सेन्ट र होलिडे यहाँ देखाइदिनु पर्छ। अब प्रेजेन्ट डेजको लागि सुरुमा के लेख्ने हामीले यहाँ प्रेजेन्ट एउटा बनाउने, प्रेजेन्ट कलम एउटा, त्यस्तै एउटा अब्सेन्ट, अनि अर्को कलम के थप्ने भने होलिडे। अब यो तीनवटा थपेपछि हामीले अर्को काम के हुन्छ भने अब यहाँ फर्मुला सेट गर्नुपर्छ। अब कुनै दिन प्रेजेन्ट छ भने प्रेजेन्ट, अब्सेन्ट छ भने अब्सेन्ट, त्यो कुराहरू यहाँ अब सिलेक्ट गरेर लेख्नु पर्नेछ। यसको लागि हामीसँग छ इक्वल टु काउन्ट if, अब रेन्ज भनेको यो is to AG 6 सम्म अनि कमा, अब यतिभित्र प्रेजेन्ट छ भने प्रेजेन्ट देखाउने, यसको लागि double apostrophe P double asterisk close enter, यो भयो। सिमिलरली अब्सेन्टको लागि पनि equal to count if D6 is to AG6 comma अब्सेन्टको लागि ए, अब्सेन्टको लागि ए, ट्रिपल एपोस्ट्रोफी क्लोज इन्टर। अब यो अब्सेन्ट पनि भयो। सिमिलरली होलिडेको लागि पनि त्यही गर्ने, equal to count if D6 is to AG6 comma apostrophe double apostrophe होलिडेको लागि एच डिनोट गरौँ, यो क्लोज गरिदिउँ। अब यो प्रेजेन्ट, अब्सेन्ट र होलिडेहरू मिलो। मानौँ सन्डे होलिडे भयो भने यसलाई रेड मार्क गरिदिने, सन्डे होलिडे, अरू ठाउँमा यहाँ सन्डे फेरि होलिडेमा रेड मार्किङ, फेरि सन्डेमा रेड, फेरि सन्डेमा यहाँ रेड, फेरि यहाँ सन्डेमा रेड। यो भनेको होलिडे डिनोट गर्छ। अब होलिडेलाई यहाँ सिम्पली एचले डिनोट गरिदिने, यो एच भनेको सधैँ होलिडे हुन्छ, यहाँ सबैमा एच। सिमिलरली यहाँ पनि एच, अनि यसरी तान्ने, यहाँ पनि एच, यसलाई नि यसरी तान्ने, अनि सिमिलरली यहाँ पनि एच, यसलाई पनि यहाँबाट यसरी तान्ने, यसलाई पनि अब एच लेखेर प्लस बटन थिचेर मुनिसम्म तान्ने, यहाँ आफै काउन्ट गर्छ। जस्तै सुरजले यहाँ होलिडे आफै यहाँ कतिवटा भयो भने यसले 1 2 3 4 5वटा सन्डे पर्न गयो, त्यसैले यसले 5वटा होलिडे देखायो। अब यहाँ हामीले पी थिच्यौँ भने, जस्तै यहाँ हामीले पी थिच्यौँ भने यसले अटोमेटिकली के काउन्ट गर्छ, एक दिन। र कुनैमा अब ए थिच्यो भने यसले अटोमेटिकली के गर्छ, अब्सेन्ट एक दिन। अब मानौँ सुरज सधैँ मानौँ 2 गतेदेखि प्रेजेन्ट छ हैन, कुनै दिनमा अब अब्सेन्ट पनि गर्न सक्छौँ। जस्तै यहाँ पी लेखेर सबैलाई पी गर्यो भने पी भयो हैन, अरू पनि पी गर्यो भने पी सिम्पली यसलाई प्लस बटन थिचेर तान्ने, यसलाई पनि पी अनि सबैमा यसरी प्लस बटन थिचेर अगाडि बढाउने, अरू पनि पी यहाँ अनि यता पनि पी। अब अरू पनि सेम यही गरिदिउँ अहिलेलाई, यसलाई पनि यहाँबाट प्लस आइकन थिचेर सबैमा त्यही गर्ने, यहाँबाट फेरि प्लस आइकन थिचेर यहाँ तान्ने, अब यहाँबाट पनि तान्ने र यसलाई 30 गतेलाई पनि यहाँ मिलाउने। यसलाई पनि तिनवटा सिलेक्ट गरेर मुनि प्लस बटन थिचेर यहाँ मुनिसम्म तानिदिने। अब मानौँ यो सुरज भनेको मानौँ 5 गते अब्सेन्ट भयो, 5 गते ए लेखिदिने, जस्तै अब 17 गते ए, अटोमेटिकली अब 1 देखि 30 गतेसम्म होलिडे बाहेक यो 23 दिन प्रेजेन्ट, 2 दिन अब्सेन्ट र 5 दिन होलिडे गर्दा टोटल 30 दिन भयो। अरूलाई पनि कुनै कुनैमा अब अब्सेन्ट, यसलाई पनि अब अब्सेन्ट गर्न सक्छौँ। मानौँ यहाँ अब्सेन्ट भयो, अरूमा यहाँ अब्सेन्ट, यहाँ अब्सेन्ट, अरू अब्सेन्ट अब्सेन्ट कुनै मिलायौँ होइन। यसरी यो मिलो। यसरी हामीले टेबल बनाउन सक्छौँ। ल यसलाई सन्डे जस्तै अब होलिडे नै भएको सबै होइन, यसलाई एउटा मार्क कलरिङ गरिदिउँ अनि यो भयो। सिमिलरली अब यहाँ पनि कलरिङ यसरी हेर्नलाई सजिलो, पछि एटेन्डेन्स गर्दाखेरि सिधै यहाँ होलिडे होलिडे भयो अनि अरू हाजिरीमा आइहाल्छ। अब यति भएपछि हाम्रो फर्दर स्टेप के हुन्छ भने अब यसलाई कलमलाई सबैमा बोर्डर हाल्नुपर्छ। अब बोर्डर हाल्नलाई के नगर्ने, जस्तै अब यो दुईटा कलम हेडिङलाई डेजिग्नेसनलाई पनि डबललाई एउटा बनाउने, यसलाई सिम्पल मर्ज सेन्टर, यसलाई पनि सिम्पल मर्ज सेन्टर, यसलाई पनि मर्ज सेन्टर, मर्ज सेन्टर, यसलाई पनि अब टप बोर्डरमा क्लिक गरिदिने अनि सबैले के गर्ने यहाँसम्म यो सबैमा बोर्डर अल बोर्डर गरिदिने। अब यो हाम्रो एटेन्डेन्स सिट बनिसक्यो। अब यसलाई पनि के गर्ने, कलरिङमा कलर हाल्दा हुन्छ। यो भयो। सिमिलरली यसलाई पनि कुनै कलरले डिनोट गरिदिउँ, यो भयो। अब यसलाई बोल्ड गरिदिँदा बोल्ड बी गर्ने। अब नेक्स्ट स्टेप के हुन्छ भने हाम्रो अब यसलाई एटेन्डेन्स सिट जस्तो फर्म्याट फर्म दिने। अब यसलाई मन्थ र यसलाई हाइलाइट गरिदिउँ, यसलाई हाइलाइट गरेर यसलाई बोल्ड यो भइहाल्यो। यसलाई पनि टेबल फर्ममा बनाइदिउँ। अनि अब यसपछि हुन्छ हाम्रो यहाँ एटेन्डेन्स भन्ने नाम तोकिदिनुपर्छ। यसलाई सिम्पल मर्ज सेन्टर गरेर यहाँभित्र अब यहाँ लेख्ने एटेन्डेन्स सिट, एटेन्डेन्स सिट गरेर यसलाई मर्ज सेन्टर भइहाल्छ। टप बोर्डर गर्ने, यसलाई पनि ठुलो बनाउने, यसलाई पनि बोल्ड, बोल्ड नगर्दा पनि हुन्छ, बोल्ड गर्दा नि हुन्छ, बोल्ड गर्ने। अब यसलाई फिल गर्नलाई के नगर्ने, एटेन्डेन्स यो माथिको सिटलाई यहाँ नम्बरको मुनि जाने, नम्बरको मुनि यहाँ फिलमा जाने, फिलमा प्याटर्न स्टाइल यहाँ जुन मनपर्छ तपाईँहरूलाई त्यो राख्न सक्नुहुन्छ। प्याटर्न स्टाइल मैले यो चुज गरेँ, ओके गरेपछि यो एउटा फर्म दियो, यसलाई पनि बोर्डर गरिदिने। अब यहाँ प्रेजेन्ट, एब्सेन्ट र होलिडेलाई पनि टेबल फर्ममा गरेर मर्ज सेन्टर गर्ने। प्रेजेन्टलाई पनि यहाँ मर्ज सेन्टर, टप बोर्डर, एब्सेन्टलाई पनि मर्ज सेन्टर, टप बोर्डर, होलिडेलाई पनि मर्ज सेन्टर अनि टप बोर्डर। प्रेजेन्टलाई ग्रिन कलर गरिदिउँ, फिल गरेर प्रेजेन्टलाई ग्रिन कलरमा यसलाई बोल्ड गरिदिउँ। एब्सेन्टलाई मान्नु रातो, एब्सेन्टलाई रातो अनि यहाँ रेड कलर, एब्सेन्टलाई रातो गरेर अनि यसलाई पनि बोल्ड। सिमिलरली होलिडेलाई हामीले यहाँ होलिडेलाई यो कलर यसरी हालिदियो भने यसलाई पनि बोल्ड गरिदिने। अब यति भएपछि अब हाम्रो एउटा यो एटेन्डेन्स सिट प्रिपेयर हुन्छ। यसरी हामीले एउटा एटेन्डेन्स सिट बनाउन सक्छौँ र टेबल फर्म बनाएर अटोमेटिक सिट यसरी बनाउन सकिन्छ। हस् त, अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै अन्य भिडियोजको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you.